ल हाई, गुड मर्निङ। म चाहिँ आज यता ससुराली घरमा चाहिँ बाउसे गर्नु जाँदैछु। अब बाउसे गरेपछि के के कस्तो हुन्छ म सबै कुरा चाहिँ देखाउने छु है सम्भव भएसम्म। र मेरो चाहिँ अब आजको उपकरणहरू भनेको चाहिँ एउटा यो फरुवा हो नि, अर्को चाहिँ स्ट्यान्डको लागि चाहिँ यो मसलाको टुना है। अब सहज पनि हुने भएकोले यो लिएर जाँदैछु। ल बाँकी कुरा सबै म बताउँदै जानेछु। म चाहिँ अब यो काम गर्ने स्थलमा आइसकेको छु। काम गर्नुपर्ने यो सबै है, पुरा यस्तो सबै गर्नुपर्ने। अब योचोटि ज्वाइँलाई गाह्रो पर्ला जस्तो छ। ठिकै छ, सके गर्ने हो है। 12-1 बजीसम्म, त्यसपछि जाने ड्युटीतिर जान्छु। ल म अब केही समयपछि अब फेरि फिल्डमा उत्रिहाल्छु है त, युद्ध मैदानमा। ए यति है मेरो ससुराली पानी जति सबै टम्किएको जति सबै हाम्रो ससुराली घरको खेत है यो। यति चाहिँ नाना सेवा। लु मेरो टिकामा नाना आज बिउ काट्दै हुन्छ। ससुराली घर है मेरो, विशेष गरी चाहिँ ससुराली घर हो है। अब यता नाना हजुर नमस्कार नबिना, के छ? आइयो ससुराली घरमा काम गर्नु। ल यति यसरी आइपुग्यो। यता चाहिँ हाम्रो नाना खालाहरू चेली खालाहरू चाहिँ यता बिउ काट्दै हुनुहुन्छ। अब म चाहिँ अब खेततिर अब चाहिँ फाइनल्ली म झर्ने भएँ है त।
अब काम चाहिँ अलिकति सकियो। अब यता खाना खानु बोलाउनु भयो घरमा, अब खाना खानु म चाहिँ जाँदैछु है। अब खाना खाने हो, त्यसपछि काम छ थुप्रो पो छ त हौ। राम राम राम, गाह्रो छ है, गाह्रो छ। चाहिँ हाम्रो भोलिको लागि चाहिँ बिउहरू काट्दै हुनुहुन्छ हाम्रो नानाहरू, आमाहरू सबैजनाले। अब म चाहिँ यहाँ खाजा खान्छु। खाजा खाइसकेपछि च्याट्टसँग चाहिँ बहिनी माम को खानु अरे त, यता मलाई बाहिरै खानु पऱ्यो। खाना खाइसक्यो, अब लाग्यो। खानामा चाहिँ अब हाम्रो बबिता बहिनी, नबिना बहिनीले चाहिँ एकदमै लोकल कुखुराको तिते बनाउनु भएको रहेछ। गजबले दुई बटुको खाइयो। अब काम सुरु छ है त। अब म यता फेरि अब काम त थुप्रो छ आज, तर यता माथि नपर्ला जस्तो, यहाँ अलिकति गर्नु पर्ला जस्तो। थोथोरै छ काम गर्नु, त्यति सकेर फेरि अफिस जानुपर्ने छ। ल मैले यति चाहिँ अहिले उ गरेँ कि अब फेरि यहाँ माथि हाम्रो यता चाहिँ रोप्ने अरे कि यता चाहिँ गरिदिनु न भन्ने कुरा आएर अब यता पो जानुपर्ने अवस्था भयो त।
ल अब चाहिँ मैले यो आलीहरू छेउभित्र मिलाइसकेँ। अब चाहिँ म जान्छु। अब अहिलेको समय कति भयो भने ठ्याक्कै 2:22 भएछ। अब चाहिँ म अफिसतिर जान्छु है त। सरसफाइ गर्ने, नुहाइधुवाइ गर्ने, त्यसपछि अफिस लाग्ने हो।
लु त्यो हेर्नु त सामानहरू त्यो खालको लिएर आएको।
होइन पर्दैन, किन हेर्नु थापा। ल आजलाई चाहिँ यति नै है त। बनाउनु होला मेरो चप्पल लिएर बस्नु। होइन अब जाने, अब नुहाइधुवाइ गरेर बहिनीले दही दियो अरे, खाएर हिँड्ने।
आज हत्तै भयो।
होइन यो
त्यो नतास्ने भनेर आमाले नतास्ने भन फेरि छोडिदिएको। मान्छे लगाउँ भनेको पर्दैन भन, मैले त तपाईँलाई हिलो मात्रै चिसो गर्नु भनेको
यहाँ आएपछि कहाँ त त्यो हिलो मात्रै भन्नु
म त त्यो ढुङ्गा तल पसेपछि तान्नै सक्दिनँ हिलोमा।
होइन, त्यो मात्रै होइन, तपाईँलाई के भन्छ यहाँ छिरेपछि त्यो त गर्नै परिहाल्छ नि।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै।
कि मैले सोचे जस्तो मैले कि गर्नु पऱ्यो कि तपाईँ छिरेर तपाईँ जस्तो गरेको भन्नु मात्रै थाहा हुन्छ तपाईँलाई। ल भयो तपाईँको
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै।
अब अहिले ऊ पनि उता जाने अरे कि के अरे, काम छ अरे सनम।
को बाबा सलाम। ए अनि ढलान कति बेला गर्नु?
भोलि कसले देखेको हुन्छ, मरिन्छ
ढलाई त भोलि बिहान
आज नगर्ने?
कि बाँचिन्छ लैलै।
नगर्ने हो जान्छु भन्दै यो साथीहरू टोपी ढोका सोका सबै लगाइसक्यौँ कि ढोका पूजा पनि दियो देवीले खाइ।
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। केही मिठो सम्झना
ए हो र,
हो त।
हाम्रो यो बहिनीले दही खानै राख्ने हो।
देवीले ढोका पूजा दियो, हामीले काम गरेको तल दोकान बनाउँदैछौँ, यहाँ सामानै लगेर जाँदैछौँ अहिले, कुन्डीहरू छिर्किनेहरू।
भुलेर, सबै भुलेर
भोलि ढुक्क हुँदैछ होइन?
भोलि ढुक्क बिहानै सक्छ।
त्यो बालोहरू उठाएको
र तर तल खाँबोमा पनि अलिअलि लगाउनु पर्छ।
उठ्यो भने लाउनु भयो त।
आफ्नै प्यारो माटो सम्झेर।
ठिक्कैको भयो है, त्यो कुच्चा पनि एकदम ठिक्कको भयो। त्यो अलिक होचो भए त त्यो काँटी माथिको काँटीले त घोच्ने पो रहेछ त, ठ्याक्कै बराबर भयो।
ए अँ आपा म हिँडेँ।
ल हुन्छ।
ससुराली घरमा चाहिँ छेउभित्र काटेर आइसकेको छ। अब नुहाइधुवाइ गर्ने हो, अब त्यसपछि जाने है त अफिसतिर। ल म भरे अब यसलाई युट्युब र फेसबुकमा म अपलोड गर्नेछु।